हेलो नमस्ते सबैजनालाई। कपाल लामो लामो भएको छ, धेरै भयो कपाल काट्न नपाएको। आज चाहिँ हामी कपाल काट्न जानु लागेको है त। हामी होइन, म एक्लै। यसो नयाँ क्यामेराबाट खिचेको। हजुरहरूलाई जहिले पनि भिडियो खिच्ने भनेको चाहिँ अर्को क्यामेरा छ या मोबाइलमा छ। क्यामेरा भने त्यो चाहिँ मोबाइल हो। पारी जानु पर्यो, कपाल काट्न जानु लाग्यो। आजको भ्लग पनि राम्रो छ। यो भ्लग चाहिँ युट्युबमा मात्रै छ, टिकटकमा चाहिँ एउटा सानो फुटेज मात्रै अपलोड गर्छु होला। मैले त्यहाँ सोधेर पनि आएको थिएँ, म भ्लग खिच्छु है भनेर भनेको थिएँ मैले। अनि हुन्छ केही फरक पर्दैन भनेर भन्नुभएको थियो। त्यहाँ एकजना चाइनाको आमै हुनुहुन्छ क्या, जहिले म उहाँसँगै कपाल काट्ने, यस्तो दामी कपाल काट्नुहुन्छ क्या। अब आजलाई हेरौँ कतिको महँगो पर्दो रहेछ त। नेपालमा कपाल काट्दा र यहाँ कपाल काट्दा कतिको फरक पर्दैछ त्यो हेर्नुपर्छ है त। अब हामी जिम गर्न जान्छ यतापट्टि हो, यहाँनिर अगाडि कपाल काट्न जाने हो। फर्स्ट टाइम क्यामेरा बोकेर हिँडेको, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ। पहिलोचोटि क्यामेरा बोकेर हिँडेको कस्तो अप्ठ्यारो लागिरहेको छ। हाम्रो घर त यता पछाडि भयो, तपाईँले देख्नु भएकै होला होइन। अब यसको भिडियो चाहिँ कस्तो आउने हो भने, क्यामेरा त अब राम्रै जस्तो लागेर किने हो, मलाई खासै चित्त चाहिँ बुझाएको छैन। अब सायद भोलि पर्सि युज गर्दै गएपछि चित्त बुझ्छ होला। हेर्नु है त, ल यहीँ हो। मैले अघि नै बन्द सुरु हुनुभन्दा अगाडि नै म आएको थिएँ होला, के अरे अघि भर्खर खोलेको थिएँ, म जिमबाट सिधै आएर उ गरेको मैले चाहिँ। ल यहीँ हो, गरौँ। Hi.
You went out to the camera.
Yeah.
Hey.
I do vlog for my YouTube and TikTok and Facebook as well. That's why. Thank you so much for allowing me.
Yes, okay.
Can I keep this here?
Yes.
Okay. म जहिले उहाँसँग मात्रै कपाल काट्छु। Mostly Sunday, you're free?
Yeah, Sunday I am by myself.
Okay.
It's mean for I think that's good for you.
Thank you. Thank you.
Yeah, right?
Yeah, that's good.
Yeah, Oh, see you next time.
Okay, see you next time.
2 months.
Maybe this time soon.
Yeah. Oh.
Let's hope. Can I get the bill? How much?
Okay, 35.
35? Okay.
Okay. No, I don't know. I don't understand the English. Yeah, I think Frank Monteleone, right?
Do you need the screenshot of the payment?
No, I don't think so.
Okay, I send already, okay?
Yeah, okay, thank
Thank you, thank you so much. See you again. बाहिर निस्क्यो त कति जाडो भयो। मैले कति तिरेँ भन्दाखेरि $35 तिरेछु मैले। $35 भनेको कति भयो? झन्डै झन्डै नेपालीको अहिले $35 भनेपछि झन्डै झन्डै 37-38 सय हुन्छ होला हो। मैले नेपालमा कपाल काटेर हाम्रो नेपालको त्यो हजामलाई मैले 3700 रुपियाँ तिरेँ भने त्यसले मलाई ज्यानभरि तेल लगाएर मालिस गरेर फुलमाला लगाएर काँधमा राखेर मलाई घर आएर छोड्छ है। विदेशमा महँगै हुन्छ। अब मैले कति झन्डै झन्डै 500-700 रुपियाँ टिप्स दिएँ। नेपालमा कपाल काट्यो कति लिन्छ अहिले? धेरैले 200 रुपियाँ लिएला। टिप्स नै 500 रुपियाँ दिनु, यहाँ 500 रुपियाँ टिप्स दिनुपर्छ जे पनि होइन, किन विदेशमा हो होइन। हामीले अलिकति नेपालीको नाम देखाउनुपर्छ, नाम राख्नुपर्छ क्या, टिप्सहरू दिनुपर्छ मान्छेले काम गरे पछाडि। त्यो भएर मलाई दादाले नै भन्नुहुन्थ्यो टिप्सहरू दिएँ है जहिले पनि, कपाल काटेको ठाउँमा चाहिँ टिप्सहरू दिएँ, यहाँ चलन छ यताउता भन्नुहुन्थ्यो। अनि त्यही भएर हेर अब यो भिडियो मैले नेपालमा लगेर देखाएँ भने त्यही मान्छेले के भन्छ, कस्तो देखाएको छ, राम्रो देखाएको छ होला कपाल काटेको है। ओके ल, आजको दिन हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। आज धुम्म भएको छ, चिसो छ। हिजो अस्ति चाहिँ एकदमै गर्मी थियो, हिजो अस्ति 3 दिन चाहिँ। आज चाहिँ अलिकति चिसो चिसो छ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त सबैजनाले, जसले हाम्रो भिडियो अहिले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु होला। आगामी दिनमा नि राम्रो राम्रो भ्लगहरू आउँछ है त।